सम्पूर्ण आदरणीय कुम्भ राशिका व्यक्तित्वहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल कुम्भ राशिको बारेमा चर्चा गर्छौँ। उसो त 83 सालमा कुम्भ राशि हुने व्यक्तिहरूको लागि कुन कुन कुराहरूमा सफलता र कुन कुन कुराहरू समस्या देखिन्छन्। 2083 सालमा कुम्भ राशिलाई 7.5 को शनि दशाले पनि समातिरहेको अवस्था देखिन्छ। यो शनिको नराम्रो दोषहरूबाट बच्ने उपाय पनि तपाईको माझमा रहन्छन्। 2083 सालमा तपाईले गर्ने 20-25 वटा व्यापार व्यवसाय नोकरीको बारेमा पनि हामी चर्चा गर्छौँ। शुभ अशुभ कुराहरू चर्चा रहनेछ। तपाईको मान सम्मान, पद र प्रतिष्ठाको अवस्था कस्तो रहन्छ, यो विविध विषयमा चर्चा हुन्छ। र धनको अवस्था, आम्दानीको अवस्था, त्यसैगरी साथीभाइ, नाता, कुटुम्ब आदि व्यक्तिको अवस्था कस्तो रहनेछ, यो विषयमा पनि हामी चर्चा गर्छौँ। त्यसैगरी दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध र त्यसैगरी घर परिवार आफन्त तपाईको के छ, कृषि क्षेत्र कस्तो राम्रो नराम्रो सबै कुरा हुन्छ। प्रेमको कुरा आउँछन्, सन्तानको कुरा, पढाइको कुराहरू, उच्च शिक्षा विदेशको कुराहरू पनि आज हुन्छ। र त्यसैगरी रोग र स्वास्थ्यको कुराहरू पनि हामी तपाईको माझमा जोड्छौँ। र त्यसैगरी तपाईहरूको लागि व्यापार कस्तो छ, नोकरी कस्तो छ, वैवाहिक जीवन कस्ता छन्, प्रेम जीवन कस्ता रहनेछन्, चोटपटकको अवस्था कस्तो छ, स्वास्थ्य बाधा, गुरुजन मानिजन, समाजसेवा, धर्म कर्म, रीतिरिवाज के छ, त्यो कुरामा चर्चा हुन्छ। पिताको सम्बन्ध, गुरुको सम्बन्ध, सरकारी जागिरीको योग, जागिरीमा पदोन्नति अथवा सरकारसँग सम्बन्धित कामहरू र कर्म, राजनीतिक सामाजिक क्षेत्र के कसो छ, आम्दानी आय आर्जन ल्याउनु पर्ने रकम कलमको कुराहरू, वैदेशिक रोजगार र घरभन्दा बाहिरको कर्मबाट कस्तो खालको योगहरू बन्छ, त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। र त्यसैले हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, जति पनि कुम्भ राशिका व्यक्तित्व रहनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ भने यहाँले हामीलाई सिधा फोन गर्न सक्नुहुन्छ र स्क्रिनमा दिएको वाट्सएप नम्बरमा म्यासेजहरू गर्न सक्नुहुन्छ। र जन्ममितिबाट आफ्नो ग्रहदशा हेराएर पनि 2083 सालमा तपाईँको जन्म अनुसारको ग्रह कस्तो छ जान्न सक्नुहुन्छ। अब पनि म कुम्भ राशिकै बारेमा चर्चा गरिरहेको छु र यो कुम्भ राशि हुने व्यक्तिहरूको लागि सबभन्दा शुभ अशुभको कुराहरू हामी चर्चा गर्नुपर्ने हुन्छ। 2083 सालमा तपाईँको के छ भन्ने कुरा हामीले जान्नुपर्छ। जस्तै कुम्भ राशिको लागि चाहिँ मेष राशिसँगको सम्बन्ध राम्रै हुन्छ, वृष राशिसँगको सम्बन्ध राम्रो, तुला, धनु र मकर राशिसँगको सम्बन्ध राम्रै मानिन्छ। त्यसै गरी कर्कट राशि र कन्या राशिसँगको सम्बन्ध तपाईहरूको लागि त्यति राम्रो देखिएको छैन, विशेष ख्याल गर्नु पर्यो। र त्यसै गरी यहाँहरूको लागि चाहिँ रङ भनेको निलो, कालो, ध्वासे रङहरू राम्रो हुन्छ, पहेँलो रङहरू अशुभ मानिएको हुन्छ। त्यसै गरी राम्रो बारको रूपमा शुक्रबार, शनिबार राम्रो मानिन्छ, बिहिबार अशुभ मानिएको छ र 8 अङ्क तपाईको लागि शुभ मानिन्छ। त्यसै गरी पश्चिम दिशा धेरै राम्रो र शुभ मानिन्छ र शनि ग्रह तपाईहरूलाई रहने भएको हुनाले शनिबारको दिनमा पिपलमा जल चढाउनु राम्रो। यो शनि ग्रहको बारेमा म एकैछिनपछि जानकारी दिन्छु। र तपाईहरूको लागि पश्चिम दिशा धेरै राम्रो हुन्छ। भगवानप्रति आस्था छ भने तपाईँले दुर्गा भगवानको पूजा गर्न सक्नुहुन्छ। भाद्र र असोज महिना तपाईँलाई नराम्रो, उत्तर दिशा नराम्रो, पहेँलो रङ नराम्रो छ, बिहिबार नराम्रो रहेको छ कुम्भ राशि हुने व्यक्तिहरूको लागि चाहिँ। अब विशेष गरेर यहाँहरूको माझमा कुन कुन पेसा व्यवसायहरूमा राम्रो छ त कुम्भ राशिको लागि, हामीले त्यो कुराहरू जान्छौँ। अब म यहाँ धेरै पेसा व्यवसायको बारेमा जानकारी दिन्छु। तपाईँले यी पेसा व्यवसायहरूमध्ये जे जे गर्न मन लाग्छ ती व्यापार व्यवसायहरू गर्न सक्नुहुन्छ। जस्तै मेसिनरी कार्यहरू गर्न सक्नुहुन्छ। मेसिन, कुनै पनि मेसिनसँग सम्बन्धित व्यापार व्यवसाय राम्रो, फलामसँग सम्बन्धित व्यापार व्यवसायहरू राम्रो रहनेछ। र त्यसैगरी नोकरीहरू आदि क्षेत्रका व्यापार व्यवसाय राम्रो, काठसँग सम्बन्धित व्यापार व्यवसायहरू राम्रो गर्न सक्नुहुन्छ। न्यायसँग सम्बन्धित न्यायालय कर्मचारी आदि यी क्षेत्रहरूबाट राम्रो हुन्छ। त्यसैगरी तपाईको लागि के छ भन्दाखेरि फलामसँग सम्बन्धित व्यापार बिजनेसहरूबाट तपाईहरूको राम्रो, ज्योतिष, धर्म, अध्यात्म यी क्षेत्रहरू पनि राम्रो, मजदुरी, ज्यालादारी कामहरू पनि राम्रो, कुखुरा पालन, कृषि यस्ता क्षेत्र राम्रो र विभिन्न क्षेत्रका ठेक्कापट्टा गर्ने ठेकेदारको पेसा व्यवसाय पनि राम्रो, अनुसन्धान आदि क्षेत्रमा पनि राम्रो रहेको छ। त्यसै दाँत रोग, पेट रोग र छाला रोगसँग सम्बन्धित डाक्टरहरू पढ्न सक्नुहुन्छ। स्नायु सम्बन्धी, घाँटीसँग सम्बन्धित डाक्टरहरू पढ्न सक्नुहुन्छ। स्वास्थ्यकर्मी, कुनै पनि स्वास्थ्यका विषयहरू पढ्न सक्नुहुन्छ। त्यसैगरी मेकानिकल क्षेत्र पनि तपाईँको राम्रो हुन्छ र सबै खालको कर्मचारीहरू तपाईको जागिरी नोकरी गर्नको लागि प्रयास पनि गर्न सकियो। इन्धन पेट्रोलसँग सम्बन्धित र प्लम्बर अनि त्यसैगरी तपाईको कालीगढसँग सम्बन्धित पेसा व्यवसाय पनि राम्रो हुनेछ। अनि त्यसैगरी तपाईको लागि चाहिँ कुनै पनि ठाउँमा चौकीदारहरू भए, ठेकेदारहरू भए, दार्शनिकहरू भए, यस्ता खालका पेसा व्यवसाय पनि राम्रो हुन्छ। यी पेसा व्यवसायमध्ये हजुरलाई जे मनपर्छ त्यस्ता खालका व्यापार व्यवसायहरू पेसाहरू तपाईले गर्न सक्नुहुन्छ, तपाईलाई राम्रो हुन्छ। अब मैले यहाँ जोड्नुपर्ने कुरा के छ भन्दाखेरि कुम्भ राशिको लागि चाहिँ अझै राम्रो र सुखद कस्तो कस्तो छ, कुन कुन क्षेत्रमा राम्रो रहेको छ त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। कुम्भ राशिका लागि यस वर्ष तपाईको फलदायक नै रहने देखिन्छ र अन्त्य साढे साती शनि दशा वर्षैभरि रहने हुनाले शनि ग्रहले तपाईको चाहिँ विशेष गरेर केही प्रभाव चाहिँ पार्छ। कार्यक्षेत्रमा ढिलासुस्ती हुने, मान सम्मानमा अज्ञात हुने, चोटपटकको सम्भावना रहने, स्वास्थ्यमा बाधाहरू हुने, विविध समस्याहरू तपाईलाई देखा पर्ने देखिन्छ। प्राविधिक क्षेत्रमा काम गर्दै हुनुहुन्छ कुम्भ राशिको लागि राम्रो, धातुसँग सम्बन्धित क्षेत्रहरूबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। कृषि क्षेत्रहरूबाट तपाईलाई राम्रो, कला साहित्य आदि क्षेत्रमा राम्रो देखिएको अवस्था छ कुम्भ राशिको लागि। र त्यसैगरी कुम्भ राशिको लागि आर्थिक दृष्टिकोणले यस वर्ष फलदायक रहनेछ। धातुजन्य व्यापार व्यवसाय मनगे फाइदा छ। सेयर मार्केटहरूमा, सेयर व्यवसायमा राम्रो, जग्गा व्यवसायहरूमा राम्रो, त्यसैगरी आर्थिक लेनदेन यी क्षेत्रमा राम्रो, आर्थिक कारोबार तपाईको राम्रो छ। र त्यसैगरी तपाईको लागि अर्को प्रतिस्पर्धात्मक क्षमता आदि कुराहरूमा राम्रो, कला साहित्य क्षेत्रमा राम्रो रहेको छ, अध्ययन अध्यापनको क्षेत्रमा राम्रो, वैदेशिक यात्राका क्षेत्रमा राम्रो छ। र पारिवारिक कुराहरू गर्ने हो भने तपाईको लागि घर परिवारमा मिश्रित खालको फलहरू प्राप्त रहनेछ र तपाईको सञ्चित लाभहरू धनहरू केही खर्च रहला। दाम्पत्य जीवनमा तपाईको राम्रो नराम्रो दुइटै हुन्छ। प्रेम पक्षमा तपाईको मध्यम रहने देखिन्छ कुम्भ राशिको लागि। स्वास्थ्यमा तपाईको त्यति धेरै राम्रो छैन र तपाईलाई चिसोसँग सम्बन्धित नसा सम्बन्धी समस्याहरू आउनेछ। खानपिन हरेक कुरामा ख्याल गरेर अगाडि बढ्नुहोला र तपाईको भगवान शिव पूजा गर्ने, शिवजीको पूजा गर्यो भने राम्रो हुनेछ। र शनिबारको दिन पिपलमा जल चढाउनु राम्रो मानिन्छ, किनभने तपाईलाई शनि ग्रह छन्। अब यो शनि ग्रहको नराम्रो फलहरूबाट बच्ने उपाय त मैले तपाईलाई पहिला पनि बताइदिइसकेको छु। तपाईले हाम्रो यसै भिडियोमा युट्युब च्यानलमा हामीलाई हेर्न सक्नुहुन्छ। शनिको नराम्रो दोषको बारेमा हामीले चर्चा र परिचर्चा गरिरहेकै हुन्छौँ। र त्यसैगरी यस वर्ष तपाईहरूको लागि शनि, राहु, केतु, गुरु अशुभ रहनाले शरीरमा आलस्यता हुने, शत्रुहरू बढ्ने, मान सम्मानमा आघातहरू हुने, चोटपटकको सम्भावनाहरू रहनेछ। त्यसैले यहाँहरूले शनिबारको दिन पारेर शनि ग्रहको शान्ति गर्नुहोला। आफूले पनि शनि ग्रहको मन्त्रहरू ओम सम शनैश्चराय नमः यो मन्त्रहरू जप गर्ने र तपाईले घोडाको टापको फलामको औँठी पाउनुभयो भने घोडाको टापको फलामको औँठी लगाउन सक्नुहुन्छ। शनिबारको दिन कालो कपडा, कालो तिल, कालो माछ, कालो गत, फलाम, सुन, चाँदी, घिउ, मह, चिनी, ताम्रपत्र चिजहरू बनाएर शनिको लागि दान गर्न सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। र शनिबार शनिबार पिपलमा जल चढाउनु भयो भने राम्रो हुन्छ। वैशाख महिनामा तपाईलाई स्वास्थ्यमा बाधा छ, धनहानि छ। जेठ महिनामा मान सम्मान र कष्ट देखिन्छ र त्यसैगरी असार महिनामा शत्रुनाश र सुख प्राप्त हुन्छ। साउन महिनामा अनावश्यक खर्च बढ्छ। भाद्र महिनामा पारिवारिक चिन्ता र स्वास्थ्यमा बाधा। असोज महिनामा तपाईको मानहानि हुनेछ। कार्तिक महिनामा कामहरू बन्नेछन्। मङ्सिर महिनामा लाभ छ। पुस महिनामा धनलाभ र पीडा हुन्छ। आर्थिक हिसाबले वैशाख, साउन, मङ्सिर, पुस महिना शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। र विशेष गरेर तपाईहरू जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ, मैले तपाईलाई के अनुरोध गर्छु भने तपाईलाई 7.5 को शनि दशा लागिरहेको छ। मेरो यही युट्युब च्यानलमा शनिको नराम्रो दोषबाट बच्ने उपाय राखिदिएको छु, तपाईहरू हेर्न सक्नुहुन्छ। र आगामी दिनमा पनि म भिडियोहरू राखिदिइराख्छु, त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने वाट्सएपमा म्यासेज गर्नुहोस् अथवा डाइरेक्ट फोन गर्नुहोस्। 9847844095 यो नम्बर स्क्रिनमा देखिएको नम्बर छ। यो नम्बरमा तपाईले सिधै म्यासेज डाइरेक्ट फोन गर्न सक्नुहुन्छ र ग्रह दशा हेराउन सक्नुहुन्छ। आजलाई भने नयाँ वर्ष 2083 सालको तपाई कुम्भ राशिलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै, सुस्वास्थ्य दीर्घायुको कामना गर्दै छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा 2083 साल तपाईको भव्य र सभ्य राम्रो होस् भन्ने कामना गर्दै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। हामीलाई हेर्दै गर्नुहोला। नमस्ते, जय होस्, जय।